EHPHANT elephant माने हात्ती हो। दुई पन्चे 12,
दुई पन्चे 12,
दुई छक्का 16।
दुई छक्का 16।
ल त दर्शकबिन, खोर्सानी चाहिँ दामी गोडियो होइन, अब यिनीहरूलाई पनि शीतल भयो होला। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज भने चाहिँ म कहाँ जानलाई तयार भएको भने दिक्तेलसम्मको राइड तयारी हुँदैछ हाम्रो, मेरो भनौँ न। अनि सो मेरो बाइक चाहिँ यस्तै छ हालत, मेरो बाइकको चाहिँ अझै बनाएको छैन होइन। सो यो चाहिँ अब हाम्रो मोटे सुरेनको बाइक छ र यसो मलाई काम दिइरहेको छ, केटोले छोडिदिइरहेको छ र होइन। केटोको चाहिँ अब अफिसको बाइक छ, त्यही भएर मात्रै हो मैले यो मौका पाएको। त्यो केटोले हुन्छ ढुक्क छ यसो दिक्तेलतिर निस्किनुलाई, सधैँ म हिँडिरहने त होइन, कहिले काहीँ कहिले काहीँ हिँड्ने हो। सो त्यही पनि धेरै सहयोग हुन्छ यो भएपछि मलाई। सो अब भने चाहिँ म दिक्तेलतिर जाँदैछु। आज के कस्तो हुन्छ दर्शकबिनहरू दिक्तेलतिर, र खासै भिडियोहरू पनि अहिले त्यति ध्यानपूर्वक दिएर बनाउनु पाइरहेको छैन, यो केले गर्दाखेरि थोरै गजाङ गुजुङ छ कि यहाँनिर होइन, के मिटिङ भनौँ के भनौँ, गजाङ गुजुङले गर्दा मजाले भिडियो बनाउनु पाइरहेको छैन। सो दर्शकबिन आज भने चाहिँ त्यही अब दिक्तेलसम्म जाँदैछौँ हामी। अहिले भने चाहिँ म दिक्तेल बजार आइपुग्नु आँटेँ होइन, यस्तै छ हाम्रो दिक्तेल बजार आउने बाटो तपाईँहरूलाई प्रायः थाहा छँदैछ। कतै कतै चाहिँ अब पिचहरू पनि भत्किसकेको अवस्था पनि छ। यस्तै छ दर्शकबिन। यो पिच कसरी बिग्रियो भन्दाखेरिमा अझ यो लकडी बोक्नेहरूले लकडी झार्दाखेरि डाङ डाङ डुङडुङ गर्दाखेरि पनि बिग्रियो अलिअलि चाहिँ। खासमा चाहिँ यो लकडी बोक्ने र लकडी लानेलाई चाहिँ अलिअलि बाटो पनि मर्मत गराउनु लाउनु पर्ने हो। खोला खोलाको बाटो चाहिँ लकडी लानेहरूले नै बिगारेको हो नि त दर्शकबिनहरू। अब जाउँ सिधै मुदिरको अफिसतिर। मुदिर निस्क्या त होला कि निस्केन आज साँच्ची? अफिस त निस्किनु पर्ने हो मुदिर, कि घरतिरै छ त मुदिर? हो मुदिर, मुदिर
मुदिर माछ।
ए माछा कतिखेर निस्किनु भयो? हैया मुदिर, हेलो अब्दुल्ला। अहिले भने चाहिँ म हुलाकबाट थोरै काम थियो यहाँनिर होइन, कामसाम थोरै सिधाइयो। अनि अब म माथितिर रत्नपार्कतिर निस्किन्छु दर्शकबिन। अनि यहाँ दिपक अङ्कलसँग पनि अब यहाँ भेट्न पर्ने काम थियो, भेट गरिवरी चाहिँ अब दिपक अङ्कल पछि पछि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब भने चाहिँ हामी माथितिर रत्न पार्कतिरसम्म जाँदैछौँ है त दर्शकबिनहरू। अहिलेको अहिले पानी एकछिनमा पर्छ एकछिनमा रहन्छ यार, आम्मामामा प्रवेश निषेध रहेछ है। ल दर्शकबिन, यो उकालोबाट उकालो जानु नपाइने रहेछ। ओहो बुढा मान्छे उता गयो त प्रवेश निषेध भनेको छ, त्यो हिँड्नु भएन नि त्यस्तोबाट। बुढा मान्छे त ठाडै त्यहाँबाट निस्क्यो नि त, नियम पालना गर्नु पर्यो नि। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी रत्न पार्क गेटमा। अब भने चाहिँ हामी यता एकछिन परतिर अलमल हुने काम छ मेरो दर्शकबिन होइन। एकछिन यहाँ म केही अलमल गर्छु र अलमल हुन्छ मेरो यहाँनिर दर्शकबिनहरू। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। हजुर तलै पो लगिदिनु पऱ्यो, यहाँ रोडमा के राखिदिनु, तलै पो लगिदिनु पऱ्यो, रोडमा के राखिदिनु। है दर्शकबिन, म चाहिँ यहाँनिर हाम्रो थोरै पार्टी कार्यालय आइपुगेको छु। अङ्कल प्रवेश निषेधबाट स्वाट्टै छिर्नु भयो नि त तपाईँ त।
कहाँ?
पर उकालो
त्यहाँ निषेध थियो र?
उकालो निषेध हो नि त प्रवेश।
ए होइन नि, हो र?
हो नि, ओह्रालो झर्नु चाहिँ पाइयो होइन, उकालो चाहिँ त्यहाँ टालेको छ प्रवेश निषेध भनेर।
मैले देखिनँ नि त नि, सरी है।
ट्राफिकले भेट्ला फेरि, ख्याल गर्नु होला। ए आराम हुनुहुन्छ? नमस्कार, जय माटो। हिजो भने चाहिँ म त्यस्तै भयो, निकै अबेला भयो, पानी पनि पर्यो अनि त्यहाँनिर अब गफसफहरू अलिक निकै गयो, त्यही भएर झबक्कै रातै पर्यो। अनि पानी पर्नाले फेरि एकछिन अझै अलमल भयो। अनि जे होस् म रातितिर घर झरेको थिएँ होइन। अब भने चाहिँ अहिले कहाँ जाँदैछौँ हामी भन्दाखेरिमा अनि हामी चाहिँ खोर्सानी गोड्न जाँदैछौँ। अहिलेसम्ममा चाहिँ के गर्दै भने निकै उठेर निकै काम गऱ्यो भन्नुपर्छ। सुँगुरहरूलाई स्याउला हाल्नेदेखि ल्याएर सिलाउने सिलाउने झार्ने यता त्यता निकै काम गऱ्यो। अब बुढी र म चाहिँ एकछिन खोर्सानी पनि गोड्नुपर्ने हुन्छ। अनि दर्शकबिन म फेरि भोलि काठमाडौँतिर एक दुई दिन डुलेर आउनु पऱ्यो भनेर काठमाडौँ जाने निदो गरेको छु भोलि चाहिँ। अनि दर्शकबिनहरू यस्तै छ गाउँघरको काम, अब लगभग अहिले सकिराखेको छ भन्नुपर्छ, अलिक भारी काम जति। अनि कति चाहिँ गाउँमा मात्रै कोचिराख्नु भनेर यसो काठमाडौँतिर यसो जानु पऱ्यो भनेर भोलि चाहिँ काठमाडौँ जाने निदो छ मेरो। अनि यहाँनिर अलिकति खोर्सानी पनि गोड्नु सघाइदिउँ नि त, अब भोलि हिँडिहालिन्छ भनेर चाहिँ हामी खोर्सानी बाहिरतिर जाँदैछौँ।
भुइँनी म आएर हेर्छु नि फेरि।
यो खोर्सानीमा चाहिँ झारै झार्छ के, झार उखेलेर फालिदिनुपर्छ अथवा सुँगुरलाई लगाइदिनुपर्छ। ल है त दर्शकबिन, अहिले चाहिँ हामी यहाँ खोर्सानी गोड्न थालिसक्यौँ। झ्याप झ्याप, फेरि यो लजती रहेछ क्या मासला, झ्याप झ्याप उखेल्यो भनेको त कस्तो लजती पलाएको गरामा पनि। लु भाइ उखेल त, कत्तिको जान्दो रहेछस्, तेरो कला हेरौँ।
यस्तो कस्तो जानिँदैन त हौ, मेरो घरै हुर्केको मान्छे पो
लु त, हो त नि, ट्याक्क आइपुगेछ मेरो भाइ यार।
यत्तिको जानिँदैन त। ल पुको पुको
हो त नि,
बिहान भएको थियो, यसो अम्लालाई ट्रेनिङ हुने रहेछ, अलि तातिएको बेला परेर।
हो ल ठिक छ। मेरो केटो पनि आइपुगेर यहाँ हिस सघाउँदैछ। अब 2 मिनट हेर त, यो 5 मिनट काम छ। अब तैँले आएपछि भइसक्यो हान्नु थालेपछि 2 मिनटमा सकियो नि त।
ए यो माइनस भइहाल्छ नि, उकालो भन्नु न।
अनि हो त नि। आइया भनेपछि मजारो गरिस् खेत।
हजुर
गोरु कस्तो छ तेरो अहिले?
ए बान छ अहिले त।
फेरि यो त च्याङदारी हो नि त केटो त।
अँ कति पाएको गोरु यसो धेर छैन हौ, यसो अलिअलि छ, 7-8 मुरी हुनेछ। बिउ चाहिँ त ठ्याक्कै थाहा भएन कति छ।
के गर्छ त धान्ने भाइ, 3 जनाले खाइसक्छौ त?
अझै चामल किनेर ल्याउनु पर्छ।
हो र, गाह्रो रहेछ त। ल ठिक छ, ल ठिक छ,
यत्रो दुःख गर अनि दिक्कलबाट 1500ले खुइ खुइ चामल ढुक्क भएर।
ठिकै हो, ठिकै हो। किन्नै पऱ्यो नि त, कति बाट 2-4 बाट त किन्नु पऱ्यो, धेरै त परेन होला,
अँ त्यही हो।
अरू त पुगिहाल्यो नि।
हजुर यसो म यसो चामलले मुख बिगाएर भने पहाडे छ्यास्स हालेर
ए अँ
त्यो चाहिँ राम्रै काम गर्छ, नत्र त धेरै जस्तो दिक्कलकै खान्छ।
ए
खेतको झारू खलेर बानी भइसकेर होला के मजाले आयो हो यो।
हो ल ठिक छ, ठिक छ। यो अलिक कमुलो छ, यस्तो झार गरौँ नि त। हो यसो गऱ्यो भने म पन्साइदिन्छु। झ्याप हो। कान्छा दाइ कता गयो तेरो कान्छा दाइ?
है अटो आयो भन्नुभएको थियो, कता गयो? घाँस काट्न आउनु भएको थियो, आयो त गइरहेको डोको बोकेर।
हो र?
अनि फेरि माथिबाट अटो बोलायो उसले, अनि भाउजू दाजु नि भयो।
ए दुईजना गयो कता?
कता गएको?
ससुरालो?
डाँडा खर्कतिर होला।
ससुरालो गएको?
हजुर,
ए
भाउजू त अस्ति गएको छ भन्छ त माइत।
फेरि आउनुभएको थियो।
ए
गएको छ भने त्यत्तिकै मन बिगारी हुन्छ त।
एउटा मन 10तिर घुमाएपछि बिग्रिहाल्छ।
तर हुन त उमेर केटाहरूको त्यस्तै खालको छ
अँ हौ, हो त होतै छन्, त्यति बुढो पनि देखिँदैन।
होइन, बुढो त भएको होइन, यो 22-23 वर्षको केटाहरू त हो नि।
कति कति पुगिसक्यो, 22-23 पुग्यो। यस्तो मान्छे जति ऊ भए पनि फेरि भर्खरै देखिन्छ नि त।
ए के
त्यहाँदेखि कति कान्छी बज्यूले बा
भेर्की त परमूल्याएर चाहिँ टिपेको छु काँचो अलिकति पाएर।
तपाईँ पनि लानु भने चाहिँ हाम्रो अरूलाई पनि टिपिदिनु न।
त्यो फर्सी झ्याउ चाहिँ के गर्ने हो?
पर्दैन है, उतै किनेर खाइहाल्छ,
त्यो फर्सी झ्याउ निकाल्ने कि ननिकाल्ने?
भेरी त के गर्ने?
निकाल्दै निकाल्दै यिनीहरूको कामै छैन
होइन होइन, ननिकाल, छोड्दो छोड्दो
किन अनि?
हो।
छोड्दो।
यसरी पलाइरहेछ।
ए त्यसो भए
छैन छैन,
यता उँधो गएको छ नि त यी।
ए
यहाँ फलेको गट्टा अस्तिको।
ए यसैमा हो क्या अस्ति फलेको बट्टा कहाँ
ए त्यसो भए त उखाल्नु भएन। यसले त्यति मिठो खुवाउँदो रहेछ फेरि।
अलिकति टिपिदिनु न, घरलाई भाइहरू साइलाहरू खान्छ।
ल त दर्शकबिन, खोर्सानी चाहिँ दामी गोडियो होइन। अब यिनीहरूलाई पनि शीतल भयो होला, चारैपट्टिबाट घेरिरहेको थियो झारले दर्शकबिनहरू। हो भने चाहिँ ल अब त्यो झार सुँगुरलाई पनि भयो होइन। तल रोडभरि थुपारिरहेको छु त्यहाँ झ्याम्मै। त्यसलाई चाहिँ लगेर लगाइदिनु पर्ने हुन्छ, सुँगुरले खान्छ। कराउँदा कराउँदा गएर सुँगुर पनि पुक्लुको सुत्यो, हेर्नु त्यहाँ
त्यो लागेको छ नि, सन्चो भएन उसले।
मस्त सुतिरहेछ।
त्यो अब एकछिनको लागि माइनस हो।
ल ठिक छ, आज भने चाहिँ यस्तै छ, लगभग कार्यक्रम सकियो। अब यो सकेर आउनु होइन, म चाहिँ त्यो लगाइदिँदै गर्छु ल सुँगुरलाई।
ल घाम कि घाम ल
साह्रो पो आत्यो त, त्यसको मुख रसाइसक्यो अरे क्या, खाउँ खाउँ भइसक्यो अरे, हर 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 भइसक्यो त्यसलाई। छान्नी छान्नी धोबिहान भाइ।
खुट्टामा झाडामा
यहाँ गोलभेडा पाएको छ मजाले। आजको दिनमा यस्तै भयो है खासै। अब दर्शक पनि अहिले भने चाहिँ सुँगुरलाई अलिअलि झार पनि हालियो, खोर्सानी पनि गोडियो। अनि लगभग घाम पनि तल तल झर्दै आउँदैछ, कहाँनिर छ घाम, ए डुब्नै लागेछ अब यार। ल ठिक छ, अब भने चाहिँ एकछिन मस्त हात खुट्टा धुने कार्यक्रम हुन्छ, त्यसपछि अनि हेर्दै जाउँला दर्शकबिन के हुन्छ है त। कान्छी बज्यूलाई पछ्याउँदै पछ्याउँदै कान्छा अझै नै आइपुग्नु भएको छ यहाँ फेरि।
Right answer.
कान्छा राई
भोलि काठमाडौँ जाने अरे।
बुढाबुढी छुट्नु त भएन नि त। कान्छा अझै आइपुगेको गमक्क पर मक्ख पर बसिरहेछ शर्माएर।
पुछेर पुछ्नुपर्छ है त्यो थाङ्ना, त्यो थाङ्ना लिएन है, त्यो थाङ्ना पनि लिएन।
आमामा कम्ता कि छिन् यी बुढाबुढी, फेरि हामी जस्तै बाजेको बाजे गर्छ।
Right answer.
अनि फेरि एकछिनमा नदेखेपछि नभई हुँदैन, ऊ कान्छा अझै आइपुगिहालेछ, बुढी एकछिन नदेखेको।
Right answer भयो नि त।
यहाँ त घरमा बुढी नदेखेको कान्छा अझै आइपुगिहालेछ
मेरो बेर बनाउँथ्यो नि।
होइन त। त्यहाँ हेर्नु त कान्छा अझै आइपुगेको,
त्यो त खसेरै छ त नि।
फेरि मिल्न घरमा एकछिन मिल्दैन नै मिल्नु पर्ने।
कोदोको पिठा।
ल आज होइन केटा, त कति क्लासमा पढ्छ अरे?
गट।
त कति क्लासमा पढ्छ अरे? 3मा। अनि आज हाम्रो अङ्कलले अब तँलाई दुई चारवटा केही कुराहरू सोध्नुहुन्छ, तैँले अब फटाफटी भन्नु होला।
गड माने बाख्रा, गड भन्ने बाख्रा भएन।
म तपाईँलाई सोध्छु भन्नु है त, के भयो बफेलो माने के हो हजुरबा?
बफेलो माने भैँसी हो,
हजुर काउ माने
काउ भने गाई हो।
यीबाट के आउँछ हजुरबा?
यी के हुन्छ?
यीबाट के आउँछ?
यीबाट उ दी आउँछ,
इलिफेन्ट आउँदैन यीबाट।
यो ए बस ए बस बाख्रा उता छोड्दैन बाख्रा।
उता लगाइदिएन, उता जङ्गलतिर छोड्दे, अब उता चढ्दै जान्छ। हो तैँले होइन, उसले सोध्छ अङ्कलले, त चुप लाएर बस। त जान्ने कि अङ्कल जान्ने?
हजुर लु भन्नु न।
नाठा
यी माने इलेफेन्ट भयो होइन? इलेफेन्ट माने क्या हो?
हात्ती
हात्ती। हात्तीको स्पेलिङ क्या हो?
होइन यी
हात्तीको स्पेलिङ क्या हो?
एकछिन न सम्झिन पाइन्छ। यी
ELPHNT elephant.
इला टेन्ट भन्नुहुन्छ हजुर, इलाफेन्ट त भन्नुहुन्छ
Elephant EHPHNT elephant माने हात्ती हो।
हजुर।
GOD God माने बाख्रा हो।
अनि बाख्रा नि
बाख्रा, बाख्रा भन्ने त्यो हुन्छ। अब बाख्रा त बाख्रा। तिमीहरू कहाँ जान्छौ त अब
बाख्रा चराउन आएको नि कसले जाने?
चराउन? यो बाख्रा स्यालले खायो भने कसले हेर्ने हो?
हामी तिनजनाले हेर्ने, कसले कसले हेर्ने?
तिनजना तिनजना हेर्छ तिमीहरू। अब नाम क्या हो? नाम चाहिँ
मेरो त विनोद त थाहा छ नि तपाईँलाई?
विनोद।
हजुर
भाइ
विनोद विनोद भनेपछि अब विनोद भने अशोक सरले के भन्नुहुन्छ?
हजुर,
अशोक सरले के विनोद मात्रै भन्दा नि के भन्छ? अब नाम चाहिँ विनोद बी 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 र त इङ्ग्लिसबाट।
मेरो नाम त बीबाट ठिक छ, कहाँ विनोदबाट, इङ्ग्लिसबाट पर्खिनु है, सम्झिनु भएको भने
अनि सरले सिकाएको छ छैन?
इङ्ग्लिसबाट
सिकाएको छैन। अब बोर्डिङ अबमा चाहिँ हुन्छ। अब बिबी, अब बिएचएम होम हुन्छ। अब
यो गर्न मन पर्दैन होइन?
बिच बिच भनेर विक्रम हुन्छ। अनि यो स्कुलमा के हुन्छ भने अशोक सरले सोध्ने, शिव सर त अब त्यति जान्नुहुन्न।
अनि हिजो त भाँडा जस्तो
जान्नुहुन्न? ए भन्नु न भन्नु।
अन्तखेरि अब बिएचएम होम, होम माने क्या हो?
होम माने त्यो त के थाहा छ मलाई?
होम माने घर हो।
ल
होम मान्ने घर हुन्छ।
ए थाहा पाएँ
होम भने घर हुन्छ।
हजुर।
घर, होम माने घर हुन्छ।
घरमा नै के
अब यहाँ चाहिँ होम, होम घर।
ओइ ल
उता गयो बाख्रा जा नि त नि, ऊ मेरो पनि उतै छ कि बाख्रा, ऊ खर्कमा अरे
कहाँ खर्कटाट तपाईँको, हाम्रो त यता उँभो पो हाल्ने त बाख्रा।
र त नि। अन्तखेरि
तिमीहरूको बाख्रा चाहिँ के हो?
सक्यो अङ्कल, एक दुईवटा आज दिन्न इङ्ग्लिस।
कहाँ इङ्ग्लिस के हिँड्ने? अब बिएचएम होम अब अनि अब
आफ्नो हजुर पानी खाएर आउँछु।
मान्छेहरूलाई
पानी खान्जेल बनाइदिनु भयो त्यसलाई। अनि दर्शकबिनहरू गाह्रो छ नि। ऊ चाहिँ बदाम खाँदैछ त्यहाँ। खोइ मलाई नि एउटा
हामी के धारा छ कि
एउटा एउटा फालिदिनु, एउटा तपाईँ खानु।
अब बाख्रा हेर्न आउने मान्छेलाई अब यसरी गर्नु त त्यसो खिचेर त भएन नि त।
पढाउनु न, पढाउनु, पढाएको त राम्रो हो नि त।
दर्शक महानुभावहरू,
अब
कहाँ हिँडेको हात्ती?
बाख्रा उता मेरो पनि उतै छ के,
ए दर्शक महानुभावहरू, मलाई सबैले सब्सक्राइब गरिदिनु।
तपाईँको उता के हो त? तपाईँको त हराउँदैन, हाम्रो त हराइरहेछ नि बाख्रा।
मेरो उही छ त्यही डाँडामा,
तपाईँको त हराउँदैन नि त, हाम्रो त हराउँछ बाख्रा।
मेरो उही छ।
हजुर बा तपाईँको त हराउँदैन, हाम्रो त हराउँछ क्या।
तेरो हराउँदैन, मेरो पनि हराउँदैन।
कसरी हराउँदैन त हौ?
र तेरो हरा मेरो हराउँछ, मेरो हरा तेरो हराउँछ नि।
ल हजुर
मेरो हराउँदैन, मेरो त्यहीँ छ बाख्रा,
कहाँ उँभो उँधो
उँधो त्यहीँ छ।
ल कहाँ ती
कसको बाख्रा हेर्नु आएको भनेपछि अब आफ्नै आफ्नै घरको बाख्रा हराए त्यही त हराउँछ त।
हो।
ल हराए त्यही हराउँछ नि।
हेर्न आएको मान्छे के काम भयो त?
ए काम ठुलो होइन, कामको कुरो सकियो। अनि
त्यहाँनिर त आँप पाकेको होला भनेको।
त्यसै बिहा चाहिँ के स्कुल पढ्छ पढ्दैन?
आएको पर्दिनँ। ल
अन्त नपढे बाख्राको नाम चाहिँ लेख्नु जान्दछ छैन?
छ
कतिवटा बाख्रा छ? ल अब स्कुल बाख्रो कतिवटा छ त अब?
पक्नु न, यहाँ हाम्रो घरको मात्रै 5वटा नि
स्कुल पढ्नु जान्दैछ, बाख्रो कतिवटा छ?
बाख्रा
ल
17 उता भनिदिइहाल्नु 17वटा लेखेको छु मैले बाख्रा
हो अरुण, 17 हो।
खोइ अङ्कल होला।
17 बाख्रोको चाहिँ कति, बाख्रा चाहिँ कतिवटा छ?
17वटा।
17वटा बाख्रा छ।
अनि
मेरो त 17वटा छैन,
हाम्रो 3 घरको अनि कति हुन्छ अन्त?
3 घरको
4 घरको भयो त, कहाँ 3 घरको?
17 भनेको गन त यसरी
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
15 भयो, 10 भयो, यो 10 भयो, दुईवटा आम्ला चाहिँ 10
कति कति 17 हुन्छ?
50 10 जस्तो भइहाल्यो नि।
भयो, यी 10 भयो, ए तेरो 10 भयो, तेरो 10 भयो, 10, 11 12 13 14 15 16 17, यहाँ एउटा यति भयो।
1 2 3 4 5। हजुर
17मा 17 भएन?
17मा कति कति 17 हुन्छ है केटा? कति कति 17 हुन्छ?
1मा 7, 1मा 7 17 भन्नु।
एकछिन है, तपाईँले कति भन्नु त कति छ?
यी मैले छुट्याएको छु, 1 र 7 भयो, यो पनि यो छुट्याएको चाहिँ मैले
यो पनि हो कि पख्नु है
5 8, ऊ 10 भयो, 15 16 17।
भन्नु एकछिन न। हजुर मलाई भुलाइदियो भुलाइदियो गर्नुहुन्छ। 5वटा 6वटा 7वटा 8वटा 9वटा 11 12 13 14 15 16 17 18।
को हजुरहरूले भन्ने
अनि हाम्रो 18वटा 18।
कसरी 18 भयो? यो 10 भयो, यो 15 भयो, 15 हुँदा अनि मेरो कति भयो?
ए
15, यो 10 10 भयो, 15 भयो,
10 भयो यहाँ त
यो 5 5 10 भयो, 15 भयो, 16 17 18, 18 हुँदाखेरिमा चाहिँ अनि खोइ 17 भने 17लाई कति गर्नु?
18
1 र 17। ती मास्टरले सिकाउँदैन
सिकाउँ।
के भन्छ? बाख्रा हेर्ने मात्रै होइन, ऊ बाख्रा त 10 रुपियाँ दिँदा पनि बाख्रा यहाँबाट आनो
खोइ
अनि 17 हो। अब बाख्रा हेर्नु, बाख्रा नहेर्ने भन्नु।
तपाईँहरूको चाहिँ नहेर्नु न, हाम्रो हेर्छौँ।
ए मेरो बाटोमा ऊ चलिरहेको छ, उता लगाइदिएछु।
हाम्रो यहाँ बसिरहेको थिएन होला चाहिँ।
हजुरआमाले हेर्छ, हेरे हेर्छ नहेर्नु
अब यता रक्सी खाँदा भयो नि
र यो कुरो भएन। ए
पख्न आया।
17 कतिमा? 2 1 2 भन्नु, 2 1 2, 2 1 2, 2 बाख्रा 2 1 2, 2 1 2,
बाख्रा रोडमा बसिरहेको छ 2 1 2
2 3 4,
2 3 4 ल
2 3 6,
2 3 6
2 4 8,
2 4 8
8 भन्नाले 2 5 12,
2 5 12
2 6 16,
2 6 16
2 6 16।
2 6 16।
यसले पढाउँछ पढाउँदैन?
पढाउँदैन, पढाउनु हुन्न।
2 1 2,
2 1 2
2 3 4,
2 3 4
2 3 4 भयो,
2 3 4 त भइरहेको, मैले कति भने?
2 2 3 6,
2 3 6
अब 2 4 8,
2 4 8
2 4 8 भयो। 2 1 आउँदैन।
भन्नु न भने
त्यसरी अशोकले सिकाउँछ सिकाउँदैन?
सिकाउनुहुन्छ।
कसले सिकाउँछ त्यहाँ चाहिँ?
अरू सरहरूले पनि सिकाउनु।
अरू कुन सुभाषले?
सुभाष सर
अल्लो भन् त लु,
के भन्नु मान्छे कख भन्नु एबिसी भन्नु।
क ख होइन, क ख त हामीले पढेको हौँ, दुई एक नै जान्नु पर्यो, बाख्रा हेर्ने मात्रै होइन। दुई एक दुई, दुई दुई चार, दुई तिन छ, चाउचाउ मात्रै खोज्नु होइन। अब त्यो दसमा भयो भने सकिहाल्छ, दसमा भयो भने सकिहाल्छ। दुई एक दुई, दुई दुना चार, दुई तिन छ, दुई तिन छ, दुई चौको बाह्र, बाह्र, दुई चौको बाह्र हजार। त्यसरी गर्नु। बाख्रा चरिहाल्छ नि, बाख्रा चरिहाल्छ नि।
ल म हिँड्नु हजुर बाबा। आएको म ल।
दादा तेरो बाख्रा हेर्नुपर्ने भयो।
भन्न।
र त दर्शकबिनहरू आजको दिनमा चाहिँ यस्तै भयो। कान्छी रैनी गइसक्यो, कान्छा राई चाहिँ यहीँ बसिरहनु भएको छ। अब कस्तो बुढी छोडेर बस्नु भएको त यहाँ। अब भने चाहिँ दर्शकबिन आजको भिडियोबाट चाहिँ यस्तै भयो होइन, खासै राम्रो भिडियो बनाउनु पाइएन होला। सो जे जस्तो लाग्छ राम्रै मानेर हेरिदिनुहुन्छ, खुसी लाग्छ। सो यस्तै माया र सपोर्ट गरिदिइरहनुहुन्छ आगामी दिनहरूमा भन्ने आशा गर्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ है त दर्शक।